धन्न बाँचियो। माओवादी आक्रमणपछि पुरै सन्धिखर्क सुनसान देखिन थालेको थियो। सरकारी कार्यालयहरू लगभग पुरै ध्वस्त भइसकेका थिए। जता हेऱ्यो त्यतै निराश र हरेस खाएका अनुहार मात्र। धेरैजनाले जिल्ला छाडिसकेको अवस्था थियो। सबैजसो सरकारी कर्मचारी बाहिर गइसकेका थिए। मलाई पनि ज्यानकै बाजी मारेर बस्ने मन थिएन, तर उहाँ कति विचलित हुनु भएन। भन्नुभयो, यस्तो बेला त झन् मैले यहाँका जनतालाई हेर्नुपर्छ, त्यसै कायर झैँ छाडेर जानुहुन्न, अहिले यहाँ मेरो जरुरत छ। उहाँ अत्यन्त निडर, साहसी, दयालु व्यक्तित्व। उहाँले त्यसो भनेपछि मेरो बोल्ने कुनै ठाउँ नै रहेन। बुटोलबाट अर्घाखाँची आएको 10 महिनापछि हामी बल्ल दसैँमा जाँदै थियौँ। त्यत्तिका महिनापछि आफू जन्मे हुर्किएको ठाउँमा जान पाउँदा बेग्लै अनुभूति भइरहेको थियो। हामी एउटा गाडी रिजर्भ गरेर जाँदै थियौँ। गाडी जब नरपानी पुग्यो, भित्यास पर्यो। बाटो त पहिरोले थुनेको रहेछ। हत्तेरिका, कस्तो बोर। हामी सबै गाडीबाट झऱ्यौँ। सबै गाडी त्यही जाममा परेका थिए। यसो बाटोका दायाँ बायाँ नजर दौडाएको त्यहाँ दुई चारजनाले केही टिपिरहेको देखेँ। अचम्म लाग्यो, के टिपेको होला भनी उनीहरूको नजिकै पुगेर सोधेँ, त्यो त टिमुर पो रहेछ, मैले त टिमुर कालो रङको देखेकी थिएँ। फेरि सोधेँ, किन यस्तो रङको छ त, कि काँचो हो? उनीहरूले भने, होइन पाकेको हो, पछि सुकेर कालो हुन्छ। मैले पनि टिपेर पाइन्टको गोजीमा हालेँ। त्यसरी जाममा परेको फाइदा त उठाउनु परिहाल्यो नि। निकै घन्टापछि डोजरले बाटो पनि खोल्यो। हामी गाडी चढ्यौँ। पत्थरकोट आएपछि सम्म भूमि देखेर मनभरि आनन्दको लहर दौडिन थाल्यो। मिठो कल्पनाले मन त्यसै रोमाञ्चित हुँदै थियो। गाडी आफ्नै गतिमा कुद्दै थियो। अब बुटोलको रमझम पनि आइपुग्यो। बुटोल कति परिवर्तन भइसकेछ। घरहरू बाक्लै थपेछन्, बजार अझै विस्तार भइसकेछ। हेर्दै आनन्द लाग्ने। साँझ झमक्क परेपछि हामी मेरो माइती घर जोगीकुटी पुग्यौँ। हामीलाई देखेर सबैजना खुसी हुनुभयो। आमाका आँखामा खुसीको आँसु प्रष्ट देखिन्थ्यो। मानौ हामीले एउटा ठुलै युद्ध लडेर जितेर आएका थियौँ। त्यो आक्रमण एउटा युद्धभन्दा कम थिएन। सन्धिखर्क सबै सखाप भएर भन्ने सुन्दा कस्तो भएको थियो होला, कल्पना गर्न समेत डरलाग्दो। एकपटक म घर बाहिर बाथरुममा नुहाइरहेकी थिएँ। एक्कासी ड्याममा आवाज सुने। त्यसपछि त बेसरी चिच्याउन पुगेछु। मलाई लाग्दै थियो कि फेरि आक्रमण सुरु भयो। म बाहिर बाथरुममा छु। आमा भनेर चिच्याएको सुनि आमा पनि दगुर्दै आउनुभयो। के भयो के भयो भन्दै म चाहिँ एकहोरो बम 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 भनिदिइरहेछु। आमाले सोध्नुभयो, खै कहाँ छ बम? मैले भने, भर्खरै पड्कियो, फेरि सुरु भयो। त्यो आक्रमणले मेरो दिमागमा यसरी जरा गाडेको रहेछ कि पुरै सातो उडिसकेको थियो। आखिरमा त्यो पड्केको त साइकल पङ्चर भएर पो रहेछ। दसैँ सकेर हामी फेरि लाग्यौँ अर्घाखाँची। मलाई बुबा, आमा, दाजु भाउजू, इष्टमित्र सबैलाई छाडेर जानुपर्दा नरमाइलो लागिरहेको थियो। के गर्नु, जानै पर्यो। जिल्लामा एकजना डाक्टर उहाँ मात्रै। छुट्टीमा 2-4 दिन बढी बस्न पनि नपाइने। पोस्टमार्टम केस आयो भने फेरि डाक्टर भएनन् भन्ने हुने। त्यसैले दसैँका 3-4 दिनमै हिँड्नु पर्यो। एकपटक त अष्टमीको दिन बुटोल आएर नवमीको दिनमा एउटा पोस्टमार्टम केस आयो। नवमीको दिन गएर पोस्टमार्टम गरी रातारात फर्किनु भयो। दसैँको टिका त थाप्नै पर्यो ठुलाबडाको हातबाट।